आउनुहोस्, परमेश्वरको जीवित वचनतर्फ हामी केन्द्रित भौँ। आजको वचनको हामीले मत्ती 13 अध्यायबाट खण्ड लिएका छौँ। मत्ती 13 अध्यायको 34 र 35 पदलाई हामी यस घडी हेर्न गइरहेका छौँ। यहाँ यसरी लेखिएको छ, येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो, बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन। अगमवक्ताद्वारा यसरी भनिएको वचन पुरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्नेछु। आमेन। वचनलाई राम्रोसँग सुन्नुहोस् है। वचनले भन्यो, येशूले जति पनि चेलाहरूलाई, शास्त्री फरिसीहरूलाई जति पनि कुरा सिकाउनु भयो नि, प्राय सबै शिक्षामा उहाँले दृष्टान्त प्रयोग गर्नुभयो। दृष्टान्त भनेको उपमा, उपमा भनेको उदाहरण, उदाहरण भनेको एक्जाम्पल, एलिस्ट्रेसन, अथवा इङ्ग्लिसमा यसलाई प्याराबल भन्छ है। अनि आज म पनि एउटा दृष्टान्तमा तपाईहरुसँग कुरा गर्न जाँदैछु। मत्ती 13 अध्यायमा तपाईले हेर्नुभयो भने माथि सुरुमै बिउ छर्नेको दृष्टान्त, सामाको दृष्टान्त, रायोको दृष्टान्त, गार्धनको दृष्टान्त, बहुमूल्य मोतीको दृष्टान्त, माछा पक्रने जाल दृष्टान्त, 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 दृष्टान्त। मत्ती 13 अध्यायमा सबैभन्दा बढी दृष्टान्त प्रयोग गरेर उहाँले आफ्ना समकक्षीलाई शिक्षा दिनुभएको हामी देख्दछौँ। अनि वचनले भन्दछ, अगमवक्ताले यसरी अगमबाणी गरेका थिए भजन सङ्ग्रहको पुस्तकमा, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुराहरू म जाहेर गर्नेछु। येशूले कुनै पनि शिक्षा सिकाउनु पर्यो भने चाहिँ सिधै सिकाउनु हुन्थेन, त्यसलाई दृष्टान्तमा सिकाउनुहुन्थ्यो ताकि मान्छेले बुझ्न सकुन् है। दृष्टान्तमा सिकाउँदा मान्छेले प्रष्टसँग बुझ्छ के। त्यही भएर येशूले प्राय गरी आफ्नो शिक्षामा दृष्टान्त प्रयोग गर्नुहुन्थ्यो। त्यही भएर मैले कतिपटक वचन बोल्दै गर्दा पनि प्राय दृष्टान्तहरू तपाईँलाई उदाहरणहरू, उपमाहरू दिइरहेको हुन्छु है। आज म हाम्रो जीवन कुनै एउटा वस्तुसँग मिल्न जान्छ अनि त्यो विषयबाट म तपाईँहरूको बीचमा कुराकानी गर्न चाहन्छु। त्योभन्दा अगाडि येशू प्रभुले आफ्नो जीवनकालभरि आफूले शिक्षा दिने क्रममा करिब करिब 46वटा दृष्टान्तहरू प्रयोग गर्नुभएको छ। 46 भन्दा बढी दृष्टान्तहरूद्वारा उहाँले आफ्ना चेलाहरूलाई सिकाउनु पर्ने कुराहरू सिकाउनु भएको छ। भन्दा आज म पनि एउटा दृष्टान्तबाट हाम्रो जीवनको अचम्मको कुरा म तपाईँहरूको बीचमा जाहेर गर्न चाहन्छु। येशूले पनि दृष्टान्तमा सिकाउनु भयो, कुनै एउटा उपमा लिएर स्वर्गको विषयमा सिकाउनु पर्यो, उहाँले बहुमूल्य मोतीको विषयमा सिकाउनु भयो। दुष्टको विषयमा सिकाउनु पर्यो भने उहाँले डाइरेक्ट दुष्ट भन्नु भने सामाको कुरा गरेर सिकाउनु भयो। यी सबै कुराहरू उहाँले दृष्टान्तमा सिकाउनु भयो। त्यस्तै आज मैले पनि मत्ती 13 अध्यायको 34 र 35 पद यसो दृष्टान्तमा बोल्नुभयो भने जस्तै म आज तपाईहरूलाई एउटा चिज, एउटा सामग्री लिएर म दृष्टान्तमा तपाईहरूसँग हाम्रो जीवनको उचाइ गहिराई र हाम्रो जीवनमा आउने उतार चढाव, हाम्रो जीवनसँग मेल खाने एउटा चिज छ, त्यो चिजसँग म तुलना गरेर आजको वचनलाई अगाडि बढाउन चाहन्छु। म आज 7वटा बुँदा तपाईलाई दिनेछु, छिटो छिटो जानेछु है, तपाईले छिटो बुझ्ने कोसिस गर्नुहोस्। कसैले भनेका छन् हाम्रो जीवन चाहिँ एउटा पेन्सिल जस्तो हुन्छ अरे। एउटा क्रिस्चियन जीवन, सुन्नुहोस् है, मैले आज पेन्सिल पनि ल्याएको छु। एउटा क्रिस्चियन जीवन एउटा पेन्सिल जस्तो हुन्छ है। यो पेन्सिल पृथ्वीमा डट पेन आउँदा, बल पेन आउनुभन्दा अगाडि नै आविष्कार भएको कुरा हो। यसलाई यहाँले नेपाली भाषामा सिसा कलम पनि भनिन्छ र यसलाई इङ्ग्लिसमा पेन्सिल भनिन्छ। यसको मूल्य र मान्यता र यसलाई इन्जिनियरहरूले बढी मात्रामा प्रयोगमा ल्याउनुहुन्छ। यसको आफ्नै मूल्य छ, आफ्नै मान्यता छ। तर मैले कतिपटक विचार गरेँ, हेरेँ, बुझेँ, हाम्रो क्रिस्चियन जीवन पनि नि यो सिसा कलम जस्तै हुँदो रहेछ। यसबाट म 7वटा उदाहरण, उपमा, दृष्टान्तबाट म तपाईहरुको बीचमा कुरा गर्न चाहन्छु। अब म तपाईलाई प्रश्न सोध्न चाहन्छु, तपाईँ र मेरो जीवन चाहिँ सिसा कलम जस्तो रे। क्रिस्चियन जीवन, अन्य जातिको कुरा नगरौँ है आज। क्रिस्चियन जीवन चाहिँ एउटा सिसा कलम जस्तै हो, अरे होइन, हो। अब म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु, यदि सिसा कलमले प्रयोगमा आउने हो, सिसा कलमले काम गर्ने हो, सिसा कलमको पनि केही भ्यालु छ भने सबैभन्दा पहिला सिसा कलमले के गर्न जरुरी छ, के हुन जरुरी छ? मलाई उत्तर दिनुहोस्। बिहान सबैले उत्तर दिनुभएको थियो व्रतघाटमा। सबैभन्दा पहिला सिसा कलम चाहिँ प्रयोगमा आउनभन्दा अगाडि सबैभन्दा पहिला सिसा कलमको पहिलो स्टेप के हुन्छ? ल मलाई बताउनुहोस्। हजुर, साफ गर्न, तिखारिन, एकदम राम्रो कुरा आइरहेछ है, आइरहेछ सबैको। अनि अर्को भन्नुहोस् त, सिसा कलम प्रयोगमा आउनभन्दा सबैभन्दा पहिलो स्टेपमा सिसा कलमको पहिलो स्टेप के हुन्छ? हजुर, के पछाडि के भन्दै हुनुहुन्छ? आफू रित्तिन, आफू रित्तिन। यो रित्तिसी के लेख्ने त फेरि? आफू रित्तिन, अरू भन्नुहोस् त। हजुर, बाहिरको काठको भाग फाल्नु पर्यो। एकदम राम्रो, काठको भाग नफालिकन त आउँदैन। एकदम राम्रो, सबैको उत्तर एकदम मिलेको छ, मिलेको छ। तर पहिलो बुँदा मात्रै मिलाउन बाँकी हो। पहिलो स्टेप के हुन्छ? सिसा कलम, हाम्रो जीवन, क्रिस्चियन जीवन र सिसा कलमको जीवन एउटै हो। मानौ यो तपाईँ हो, मानौ, अब तपाईँ पनि नभन्नुहोस्, यो म हो। यो कलमलाई कलम नमान्नुहोस्, डेविड थापा मान्नुहोस् अहिलेबाट, आजको 1-1.5 घन्टासम्म। यसको पहिलो स्टेप के हुन्छ? अब सुन्नुहोस्, तपाईँले आएको उत्तरहरू एकदम मिलेको छ, करिब करिब मिलेको छ। सिसा कलमको सबैभन्दा पहिलो स्टेप हुन्छ, ऊ चाहिँ कसैको हातमा जानुपर्छ, कसैको हातमा जानुपर्छ, कसैको हातमा आउनुपर्छ। सिसा कलम पसलमा हुन्छ, सिसा कलम बनेर तयार भयो। अब यो सिसा कलम बनेर तयार भयो भने यो सिसा कलम प्रयोगमा आउनभन्दा अगाडि त्यो सिसा कलम के हुनु पर्यो? कसैको हातमा आउनु पर्यो। यो सिसा कलम मेरो हातमा आयो भनेन, तपाईँको हातमा आयो भनेन बल्ल यो यसको पहिलो स्टेप सुरु हुन्छ। कसैको हातमा नआइकन यसको स्टेप सुरु हुन सक्दैन। त्यसकारण मैले तपाईँलाई पहिलो बुँदा दिन चाहन्छु, हाम्रो क्रिस्चियन जीवन पनि सिसा कलम जस्तै हो। त्यसकारण हाम्रो जीवन सिसा कलम जस्तो हो भने चाहिँ हामीले आफैलाई परमेश्वरको हातमा दिनुपर्छ। आमेन भन्नुहोस्। अब हामीलाई परमेश्वरको हातमा दिनुपर्छ। परमेश्वरको हातमा नदिँदासम्म त्यसबाट के बनाउने, के काम लगाउने, के प्रयोगमा आउने भन्ने कुरा निर्धारण हुन सक्दैन। यो सिसा कलमको अस्तित्व त्यति बेलासम्म हुँदैन जति बेलासम्म त्यो कसैको हातमा आउन तयार हुँदैन। सिसा कलम हातमा आएपछि मात्रै हातमा आएको व्यक्तिले त्यसलाई के लेख्ने हो, त्यसलाई दोस्रो तेस्रो स्टेपमा कसरी लैजाने हो भन्ने कुरा निर्णय गर्छ। यो प्रयोगमा आउनुको निम्ति पहिलो स्टेप हुन्छ सिसा कलम कसैको हातमा आउनुपर्छ। त्यस्तै हाम्रो क्रिस्चियन जीवन पनि आशिषित बन्नको निम्ति, फलदायी जीवन जिउनको निम्ति हामी सबैभन्दा पहिला परमेश्वरको हातमा आउनुपर्छ। परमेश्वरलाई बनाउन दिनुपर्छ। परमेश्वरको हातमा हाम्रो जीवन आउनुपर्छ। यर्मिया 18 अध्यायको 6 पदमा बाइबलले प्रश्नसँग बताउँछ। मलाई पढेर सहयोग गर्नुहोस् छिट्टो गरेर। हामीलाई परमेश्वरको हातमा दिनुपर्छ। हामी आफैले परमेश्वरको हातमा दिनुपर्छ अथवा हाम्रो जीवन परमेश्वरको हातमा हुनुपर्छ।
हे इस्राएलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न परमप्रभु भन्नुहुन्छ, हे इस्राएलको घराना, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्।
घराना, सक्दिन र भन्नुहुन्छ घराना हो। कुमालेको हातमा माटो भए झैँ संसारका मान्छे इजरायली हामी सबैजना परमेश्वरको हातमा छौँ। परमेश्वरको हातमा आएपछि मात्रै त्यसलाई के बनाउने भन्ने काम गर्न स्टेप बाटो खुल्छ। हातमा नआइकन त्यसलाई के बनाउने, के प्रयोग गराउने भन्ने कुरा निर्धारण गर्न सकिँदैन। तपाईँ र मेरो जीवन पनि परमेश्वरमा आशिषित भएको देख्न चाहनुहुन्छ, जीवनको मूल्य बुझ्न चाहनुहुन्छ, परमेश्वरको काम गर्न चाहनुहुन्छ, परमेश्वरको इच्छा बुझ्न चाहनुहुन्छ, आशिषित जीवन जिउन चाहनुहुन्छ, फलदायी जीवन जिउन चाहनुहुन्छ, सबैभन्दा पहिला आफैलाई परमेश्वर कहाँ दिनुपर्छ। आमेन भन्नुहोस्। परमेश्वर कहाँ आफैलाई नदिँदासम्म परमेश्वरले हामीलाई बनाउन सक्नुहुन्न। परमेश्वरको एउटा राम्रो बानी के हो थाहा छ? परमेश्वर जबरजस्ती गर्नुहुन्न। पहिला हामीले आफैलाई परमेश्वरको हातमा सुम्पनुपर्छ। यसको मतलब हुन्छ पुरा समर्पित भएर उहाँलाई दिनु। काटे पनि काट्नु, मारे पनि मार्नु, दुःख दिए पनि दिनु, खुसी दिए पनि दिनु, जे होस् जसो होस् मेरो जीवन म परमेश्वरको हातमा सुम्पन्छु। हाम्रो जीवन परमेश्वरको हातमा सुम्पनु पछि मात्रै हामी के बन्ने भन्ने कुराको स्टेपमा अगाडि बढ्छ। सिसा कलमलाई जबसम्म एउटा व्यक्तिको हातमा त्यसलाई आफ्नो मनखुसी चलाउन दिँदैन तबसम्म सिसा कलमको कुनै भ्यालु हुँदैन। जबसम्म हाम्रो जीवन परमेश्वरमा सुम्पँदैनौँ तबसम्म मैले के गर्ने कहाँ जाने भन्ने कुराको निर्णय हुन सक्दैन। त्यसकारण सिसा कलमको जिन्दगी र हाम्रो जिन्दगी मिल्न जान्छ है। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको हातमा हामी आफैलाई दिनुपर्छ। परमेश्वरको हातमा आफैलाई दिनु भनेको चाहिँ आफू खुसी जीवन बाँच्छु, आफ्नो तालमा हिँड्छु, आफ्नो खुसीले खान्छु, आफ्नो खुसीले लाउँछु, आफ्नो खुसीले बोल्छु भन्ने हुँदैन। कुमालेको हातमा माटो भएपछि कुमाले बनाउँदै गर्दा, पाला बनाउँदै गर्दा, भुड्की बनाउँदै गर्दाखेरि भयो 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 मलाई अब भुड्की बनाउन पर्दैन भनेर त्यहाँनिर त्यसले मानेन भने कुमालेले त्यसलाई भुड्की बनाउन सक्दैन। कुमालेलाई याद गर्नुहोस्, माटोलाई उसले आफ्नो खुसी चलाउँछ आफ्नो हातमा। जबसम्म कुमालेले आफ्नो खुसी गरेर माटोलाई चलाउँदैन नि तबसम्म कुनै आकार तयार हुन सक्दैन। तपाईँ र मेरो जीवनले आकार लिने हो भने तपाईँले मैले सबैभन्दा पहिला आफ्नो जीवन परमेश्वरलाई दिनुपर्छ। मैले आजभन्दा 17 वर्ष अगाडि मैले आफ्नो जीवन परमेश्वरलाई दिएँ। मैले आफैलाई परमेश्वरको हातमा दिएँ। आज धेरै जस्तो हामी नि परमेश्वरको हातबाट फुस्किएर जीवन बाँचिरहेका छौँ अनि हामी आशिषित हुन सक्दैनौँ। त्यसकारण सिसा कलम कसैको हातमा आउन जरुरी छ, उसलाई मन खुसीले त्यो चलाउन दिन जरुरी छ। भजन सङ्ग्रह 37 अध्यायले यसलाई सपोर्ट गर्छ। भजन सङ्ग्रह 37 अध्यायको 23 र 24 पदले तपाईँ पढिदिनु भयो भने तपाईँले यसलाई सपोर्ट गर्ने भाव तपाईँले त्यहाँनिर पाउनुहुन्छ। भजन सङ्ग्रह 37 23 पद
यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दह्रिला पार्नुहुन्छ।
भने
त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ।
लोड्दैन हो, परमप्रभुले त्यसलाई समातेर आफ्नो हातले थाम्नुहुन्छ। परमेश्वरको हातमा सुरक्षा छ, परमेश्वरको हातमा शान्ति छ, परमेश्वरको हातमा भविष्य छ। यसकारण सबैभन्दा पहिला हामीले आफैलाई परमेश्वरको हातमा दिनुपर्छ। हाम्रो परमेश्वर, मलाई एउटा खण्ड अझै अर्को मनपर्छ, यशायाको 49:16 पद साह्रो मनपर्छ मलाई यो खण्ड। हामी आफैलाई परमेश्वरको हातमा दिनुपर्छ। एक नम्बर बुँदाबाट म बोल्दैछु। यशाया 49:16 पद पनि सुटेबल हुन्छ। ओके, 49:16
हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्।
खोपेको छु। परमेश्वर भन्नुहुन्छ, तँलाई तेरो भविष्य, तेरो जिन्दगी, तेरो भूत भविष्य र वर्तमान केमा छ अरे? मेरो हातमा खोपिएको छ अरे।
मेरो हातमा खोपिएको छ। हामी परमेश्वरको हातभन्दा पर जान सक्दैनौँ मेरा प्रियहरू। कहिलेकाहीँ फुस्केको भान पर्ला, तर हाम्रो सम्पूर्ण भविष्य चाहिँ परमेश्वरको हातमा छ। त्यसकारण हामीले आफैलाई गनगन नगरिकन, विभिन्न बहाना नबनाइकन हामी एउटा साँच्चैकै राम्रो मान्छे बन्ने हो, एउटा प्रयोग आउने भाँडो बन्ने हो भने तपाईँले मैले आफ्नो जीवन परमेश्वरको हातमा सुम्पनुपर्छ। जसरी अब हेर्नुहोस् त, मलाई हेर्नुहोस् त, कलमले बोल्यो मलाई, मैले सिधा गरेँ, कलम बोल्यो बोलेन, तेर्सो बनाएँ, कलम बोल्यो बोलेन, तेर्सो यतापट्टि छड्के बनाएँ उत्तरदेखि, बोल्यो बोलेन, खसाले बोल्यो बोलेन, माथि फाले बोल्यो बोलेन, तल राखे बोल्यो बोलेन, यहाँ ल्याएर राखे बोल्यो बोलेन। यो कसैको हातमा दिइसकेपछि जो व्यक्तिको हातमा यो गयो त्यो व्यक्तिलाई चलाउन बनाउन दिनुपर्छ, अनि मात्र यो प्रयोगमा आउन सक्छ। यो कलम इन्जिनियरले पनि प्रयोग गर्न सक्छ र अरबौं रुपियाँ कमाउन सक्छ। यही सिसा कलमले कपुरी कको कपुरी क लेखेर आफ्नो पढाइ सुरु पनि गर्न सक्छ। यो एउटा कलमले लाखौं र अरबौं रुपियाँको काम पनि गरिरहेको हुन्छ भने अक्षरै नबुझिने कपुरी क बनाउन पनि यही कलम काम आउँछ। तर कुरो के रह्यो त भन्दा बच्चाले चलाउँदा पनि यसलाई मन खुसीले चलाउन दिनु पर्यो, इन्जिनियरले चलाउँदा पनि यसलाई मन खुसीले चलाउन दिनु पर्यो, यसको भाषा बन्द हुनुपर्छ। त्यसकारण सिसा कलमको जिन्दगी र क्रिस्चियन जीवन चाहिँ मिल्दो छ। त्यसकारण हामीले आफूलाई परमेश्वरको हातमा सुम्पनुपर्छ।